Hello everyone, welcome to my another vlog. यहाँहरूलाई स्वागत छ फेरि आज नयाँ दिनमा। आज तेस्रो दिन। आज चाहिँ यहीँ घर नजिकै काम गर्नलाई एक कटहरको गोडेर कटहरलाई चाहिँ अब मलसल दिनको लागि अब कसरी हुन्छ त्यसलाई चाहिँ छिटो वृद्धि गराएर चाहिँ त्यसको चाहिँ फल लगाउने काम छ। अनि यो चाहिँ लोकल हो भने अर्को चाहिँ विकासी छ, तर सबै फलहरू एउटै हुन्छ, तर मलसल दियो भने। आज चाहिँ हामी यहाँनिर काम गर्न लागिरहेको छौँ। कटहरहरू यस्तो छ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ विकासी कटहर हो, रानी कटहर। अनि अरू पनि छ टन्नै। यिनीहरू यो माथिको कटहरहरू चाहिँ लोकल कटहर हो भने यो चाहिँ विकासी कटहर हो। यो चाहिँ बिउ निकालेको हो, यो बिउहरू हो। तर उता चाहिँ ठुलो ठुलो नै छ। आज चाहिँ त्यो ठुल्ठुलोलाई यो छ नि, यो सानो छ, सबैलाई मल हाल्ने, पानी सानी दिने खालको ठाउँ बनाउनु पर्यो आज चाहिँ। आजको दिन अब यहीँ काम हुन्छ। काम चाहिँ यति नै हो है। कृपया भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। अब यसलाई चाहिँ यहाँ छ कटहरको बुट्टाहरू फाँडेर, यो फाँडिसकेपछि यसलाई चाहिँ अब मलसल दिने ठाउँहरू बनाउनु पऱ्यो। कोदालोले खनेर हुन्छ कि के गरेर हुन्छ, अब जे गरे नि गरौँला अब है त। होइन, लास्ट गाह्रो हुँदो रहेछ यार। होइन, यसो विचार गर्दाखेरि सोच्दाखेरि चाहिँ एकैछिन जस्तो लाग्छ होइन, तर काम चाहिँ धैर्यतापूर्वक गर्नुपर्दो रहेछ, बल्ल आनन्द हुँदो रहेछ है। हामी चाहिँ छिट्टै भ्याउने भन्ने तरिकाले काम गर्दै गर्दाखेरि चाहिँ एकदम आत्तिँदो रहेछ, तर भ्याइहाल्छ नि। तर ढुक्क तरिकाले आफ्नै तरिकाले गर्छु भन्यो भने चाहिँ त्यसमा आत्तिँदैन रहेछ। यो कुराको अनुभव चाहिँ पाइयो मैले।
अहिले काम गर्दा गर्दा एउटा कस्तो राम्रो विचार आयो कि हामीले जे काम गर्छौँ नि त्यो काम चाहिँ हामीले अपुरा गरेर छोडेको कारणले गर्दाखेरि हामी हारेस खानु र निराश हुनुको कारण चाहिँ त्यो रहेछ। मैले अस्ति यो पनि गोडेर राखेको थिएँ, तर मैले यसमा गोडेर मात्रै त्यत्तिकै छोडिदिएँ होइन। तर त्यतिखेर नै मैले यसमा गोडेर खनेर मल हालेको भए यतिखेर यो कटहर अर्कै तरिकाको हुन्थ्यो कि। अनि जे काम गरे पनि हामी पुरा त पुरा हुने तरिकाले काम गर्नुपर्दो रहेछ। त्यो चाहिँ बल्ल माइन्डमा आयो है। अनि यो चाहिँ तपाईँहरूको लागि, तपाईँहरू पनि जुन काम गर्नुहुन्छ त्यो कामलाई चाहिँ सही तरिकाले र पुरा हुने तरिकाले गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ आज बुझ्यो। अब मैले यसमा मल सल हालेको भए त यतिखेर ठुलो भइसक्थ्यो नि त, तर एक महिनाको ग्यापमा म अहिले मल हाल्दैछु। अनि एक महिनामा त यतिखेर यो कति ठुलो भइसक्थ्यो। अहिले चाहिँ यतिसम्म खनेर भ्यायो, मल पनि लिएर आइसकेको छ। अनि अब यो मल हालिन्छ होइन, यस्तो छ, खनेर मजाले भ्यायो। अब यसरी हुन्छ नि त। अब यो लिने र यसले यहाँनिर यस्तो गर्दै यता यता मल हालिन्छ होइन। यसरी।
अब यसै गरेर चाहिँ हामी पुरै मलमा यो कटहरको बोटमा चाहिँ हामी मल हालेर भ्याउनेछ। यहाँनिर खनेको छैन, यो नखनेकोमा चाहिँ म एकछिन खन्नु पऱ्यो। बल्ल बल्ल भ्याएँ है साथीहरू। आज चाहिँ आजको लागि यति नै। अब यतातिर अलिकति बाँकी छ, यो चाहिँ म एकछिनमा गरेर भ्याउँछु। अब यता चाहिँ यसरी पत्ताहरू पनि सबै निकालेर भ्याइसकेको छ। यो पत्ता चाहिँ निकाल्नुको कारण चाहिँ के हो भने यो पत्ताको कारणले गर्दाखेरि माथि चाहिँ अलिक छिटोसँग वृद्धि हुन सक्दैन, नयाँ पत्ताहरू चाहिँ निस्किन नसक्ने भएको कारणले गर्दाखेरि पुरानो पत्तालाई फालिदिने, अनि यसले चाहिँ अनि फेरि छिटो बढ्नमा चाहिँ मद्दत गर्छ। अहिले कति राम्रो देखेको छ हेर्नु त। यसरी चाहिँ हामीले जे काम गरे पनि यसरी चाहिँ राम्रो तरिकाले चाहिँ गर्नुपर्दो रहेछ। Thank you so much सबैजनालाई भिडियो हेरिदिनु भएको लागि। आज यो काम भयो, अब भोलि के हुन्छ त्यसको लागि म भिडियो बनाउने छु। Thank you.